समस्या बुझ्ने भयो भने भोट दिन्छु, अहिले लेखेर जानुपर्छ। तपाईँको समस्या हल गर्छु भनेर लेखेर जानुपर्छ, हाम्रो डायरीमा लेखेर जानुपर्छ। लेखेर गएपछि तपाईँलाई भोट दिन्छु, लेख्दैन भनेपछि तपाईँले भोट दिने तोपु दशा कति आया कति गयो हामी दिक्क भइसक्यो, कसैले भोट नदिए काम छ। हाम्रो समस्या दिदीबहिनी यो बेरोजगार भएर बसेकी छन्, पढालेखाकी दिदीबहिनी पनि छन्, पढालेखाकी दिदीबहिनी छन्, पढालेखाका दाजुभाइ छन्, दलितका छोराछोरी डिग्री पास गरेका छन्, घरमै सुतेका छन्, खाना छैन, लाउनु छैन। म एउटा वादी समुदायकी महिला हुँ।
अनि सरकारले अहिले करो पाबन्दी लगाइदिएको छ भने 20 फिटको बाटो बनाइदिएको छ। यो 20 फिटको बाटोमा गरिब जनताको त 20 फिटको बाटोमा त जमिन पुरै जाइहाल्छ भने पहिलाको हामीले 1-2 फिटको बाटोमा पनि हामीले काम चलेको हिसाबले मान्छे आफ्नो स्थिति अनुसारको परिस्थिति हुन्छ। कसैलाई 20 फिटको बाटो चाहिएको छ, कसैलाई 6 लाइनको बाटो चाहिएको छ, कसैलाई हाइवेमा जमिन किन्न खोजेको छ। जो भित्र घरियाली घरबार बनाउन चाहेको मान्छेलाई पनि अहिले यो सत्ताले ब्यान्डेज गरेको हुनाले म यसको लागि पनि उम्मेदवारजीसँग निवेदन गर्न चाहन्छु कि यसको लागि पनि केही पहल गरिदिनु होला।
हामीले जसरी हुन्छ बाहिर रहेका मान्छेहरूलाई स्वदेशमा ल्याउनको लागि हामीले हाम्रो चाहिँ पालिकाले, हाम्रो प्रदेश सरकारले, हाम्रो केन्द्रीय सरकारले विशेष कार्यक्रम कृषि क्षेत्रमा विशेष कार्यक्रमहरूको आयोजना गरेर चाहिँ यदि अगाडि गर्ने हो, विभिन्न पालनका कामहरू, विभिन्न चाहिँ दुध उत्पादनका कामहरूलाई चाहिँ विशेष जोड दिएर राज्यले चाहिँ होइन जनलेभलमा ठुल्ठुला कार्यक्रमहरू हामीले ल्याउन सक्यौँ भने रोजगारीको सम्भावना यही ठाउँमा छ। सुकुम्बासी समस्या धेरै लामो समयदेखि हाम्रो देशमा चलिराखेको छ। यसका लागि हामीसँग चाहिँ स्थायी प्रकारको सरकार र नेतामा विशेष गरेर चाहिँ सुकुम्बासी तहको नेताहरूको अभावले गर्दाखेरि चाहिँ तपाईँको यो समस्या समाधान नभएको मैले बुझ्दछु। म आफै पनि एउटा सुकुम्बासी परिवारकै मान्छे हो। मेरो घर पनि ऐलानी जमिनमै छ, जहाँ नापजोख भएको छैन। संविधानले के भनेको छ भने भूमिहीन र तपाईँको चाहिँ भूमिहीन र अव्यवस्थित बसोबासी, त्यसपछि गएर चाहिँ मुक्त कमैया हलियाहरूलाई अनिवार्य रूपमा उनीहरूलाई चाहिँ जमिन दिनुपर्छ भनेको छ।
जनताको प्रश्न, उम्मेदवारको जवाफ, कार्यक्रम निर्वाचन विशेष। गुणस्तरीय स्वास्थ्य उपचारका लागि निसर्ग अस्पताल एन्ड रिसर्च सेन्टर, धनगढी, कैलाली। नवजीवन सहकारीको उत्पादन नवजीवन चामल। The Rubus Hotel, Dhangadhi, Kailali. Caretaker अस्पताल, धनगढी, कैलाली। शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला, धनगढी, कैलाली। विशेषज्ञ सेवा सहितको भरपर्दो स्वास्थ्य उपचारका लागि नवजीवन अस्पताल, धनगढी, कैलाली। गुणस्तरीय शिक्षाका लागि वाल्मीकि इन्टरनेसनल स्कुल, धनगढी, कैलाली। सुलभ तथा गुणस्तरीय स्वास्थ्य उपचारका लागि सिपी अस्पताल प्राली, धनगढी, कैलाली। स्वादिष्ट सेकुवाका लागि डायमन्ड सेकुवा, धनगढी, कैलाली। सुदूरपश्चिम प्रदेशको विकासको पहरेदार कैलाली उद्योग वाणिज्य सङ्घ, धनगढी, कैलाली। गुणस्तरीय र आकर्षक कारका लागि बीवाईडी, धनगढी, कैलाली।
नमस्कार, यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। म जनार्दन उपाध्याय। हामी एउटा मिसन पत्रकारिता लगेर जनताका कुरा धेरै सुन्ने, हामीले 5 वर्षमा धेरै पटक संवादहरू नेताहरूलाई अगाडि राखेर गरिरहेका हुन्छौँ। तर यो निर्वाचनको बेला हामीले जनताहरूलाई अगाडि राखेर, नेताहरूलाई साँची राखेर प्रतिबद्धतासहित हामीले यो कार्यक्रम चाहिँ सुरु गरिरहेका छौँ। सुदूरपश्चिमको 16वटै निर्वाचन क्षेत्र खास गरी हामीले लक्षित गरेर जनताका गुनासाहरू सुन्दै उम्मेदवारहरूसँग चाहिँ उत्तरदायी नेतृत्वको चाहिँ अपेक्षा गरेका छौँ। यसै क्रममा आज हामी कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत गोदावरी नगरपालिकाको वडा नम्बर 3 चौकी डाँडामा आएका छौँ। यहाँका हामी जनताहरूका समस्या के के छन्, के के समस्याहरू भोगिरहेका छन्, अब आउने जनप्रतिनिधिहरूले उहाँहरूलाई चाहिँ गर्नुपर्ने काम के के हुन् त, यिनै सन्दर्भमा आज हामी यहाँका जनताका कुरा सुन्नेछौँ र उम्मेदवारबाट चाहिँ प्रतिबद्धता हामी चाहिँ यो कार्यक्रमबाट चाहिँ पाउनेछौँ। आज हामीसँग कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट हरिराम चाैधरि उत्सब हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब हामी खास गरी जनताका बीचमा प्रश्न बढी जनताका प्रश्नहरू चाहिँ हामी लिनेछौँ। र तपाईँलाई पहिलो प्रश्न चाहिँ तपाईँका एजेन्डामाथि पछि जनताहरूलाई चाहिँ प्रश्न गर्न पनि सहज होस् भन्ने हेतुले यो चाहिँ अहिले हामी चौकी डाँडामा कुरा गरिरहेका छौँ। तपाईँ समग्र निर्वाचन क्षेत्र नम्बर 4 को जनप्रतिनिधि हो। अन्य ठाउँमा अन्य ढङ्गले चाहिँ तपाईँले कुरा गर्नुहोला अन्य समस्याहरू समग्र रूपमा। चौकी डाँडा आइपुग्दाखेरि यहाँको समस्या के देख्नुभयो, त्यो समस्या समाधानका लागि तपाईँको भूमिका चाहिँ के रहन्छ सदन छिरिसके पश्चात?
म सदन छिरिसकेपछि विशेष गरेर चौकी डाँडामा आइपुग्दै गर्दाखेरि भर्खरै मात्र एकजना चाहिँ दिदीले चाहिँ आफ्ना विषयवस्तुहरू राख्नुभएको थियो। उहाँले यहाँको तटबन्धनको बारेमा, यहाँको चाहिँ कलभर्टको बारेमा र त्यसपछि गएर यहाँ चाहिँ खानेपानी लगायत विविध क्षेत्रमा शिक्षा स्वास्थ्यका कुराहरूलाई समग्रतामा राख्ने प्रयास गर्नुभएको थियो। यहाँका चाहिँ दिदीबहिनी दाजुभाइहरूले। म विशेष त यो के हो भने हामीले हिजोको दिनमा जसरी गणतन्त्र ल्याउनको लागि म 2056 सालमा माओवादीको नेतृत्व गरेर यो देशमा एउटा गरिब पछाडि परेका वर्गहरूले झन्डा उठाएर यो देशलाई गणतन्त्रमय बनाए। जुन गणतन्त्रभित्र जो हिजोको दिनमा चुला चौकामा रहेका महिलाहरूलाई संसदसम्म पुर्याउने काम गर्यो। हिजोको दिनमा विभेद थियो हाम्रो यहाँ, ती दलितहरूलाई संसद पुर्याउने काम चाहिँ हामीले गर्यौँ। त्यसै गरी अल्पसङ्ख्यक जनजातिहरूलाई संसदसम्म पुर्याउने जिम्मेदारी तत्कालीन आन्दोलनले लियो भने अबको यो अभियान अहिलेको जुन 82को जो चुनाव हुँदै गर्दाखेरि अहिले हाम्रो देशमा सबभन्दा ठुलो समस्या भ्रष्टाचार, भ्रष्टाचार निवारण कसरी गर्न सकिन्छ, त्यसपछि गएर चाहिँ यो देशमा बेरोजगारी समस्या कसरी समाधान गरिन्छ, बम्बईदेखि लिएर चाहिँ खाडी मुलुकमा काम गर्ने युवाहरूलाई नेपालमै कसरी भित्र्याउन, उहाँहरूलाई कसरी नेपालमै काम गर्न सकिन्छ, त्यसपछि गएर अहिले पनि हस्पिटलमा सिफारिसको भरमा उपचार गर्नुपर्ने नेपाली जनताहरूको अवस्था छ। एउटा सिटामोलको लागि चाहिँ तपाईँको चाहिँ गाउँका हेल्थ पोस्टमा चाहिँ होइन, तपाईँको चाहिँ होइन लाइन लाग्नुपर्ने अवस्था छ। वृद्ध बुवा आमाहरू अहिले पनि आफ्नो सामाजिक सुरक्षा भत्ताका लागि बैङ्कमा तपाईँको दिनौसम्म लाइन लाग्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले विशेष गरेर अहिले हाम्रो अभियान बेरोजगारी र गरिबी निवारण कसरी गर्न सकिन्छ, गरिबी कसरी हटाउन सकिन्छ, यो हाम्रो अभियान हो। योसँग जोडिएको एजेन्डाहरू हाम्रो दिदीबहिनीहरूले चाहिँ अहिले उठाएका छन्। विगतका दिनहरूमा सांसदहरूले पटक पटक चुनाव जितेर गए, ती सांसदहरूले यो काम पुरा गर्न सकेनन्। उनीहरू घर दैलोमा चाहिँ फेरि फर्केर आएनन् चुनाव जितेर। मेरो बिचमा मैले अहिले राखेका गुनासाहरू दिदीबहिनीले जो राखेका छन्, चौकी डाँडाका दाजुभाइले राखेका छन्, मेरो पहिलो प्रतिबद्धता भनेको चुनाव जितेर उहाँहरूसँग आएर उहाँहरूकै बिचमा छलफल अन्तर्क्रिया गरेर यहाँका सिँचाइ, खानेपानी, स्वास्थ्यदेखि लिएर नदी निर्माणका कामदेखि लिएर सामान्य यहाँ भइपर्याउने कामहरूलाई कसरी समाधान गर्न सकिन्छ र उहाँहरूसँग कसरी हातेमालो गर्न सकिन्छ, सहज तरिकाले उहाँहरूसँग भेटघाट गरेर समस्यालाई समाधान गर्ने मेरो लक्ष्य रहेको छ।
अब हामी यहाँहरू जनताका प्रश्न लिनेछौँ। चौकी डाँडाको खास समस्या चाहिँ के हो यहाँहरूले उठेर राख्नुहोला र उम्मेदवारहरूले गर्नुपर्ने प्रतिबद्धता। एकदमै आफ्ना समस्याहरू सुनाउने पनि
बसेर भनौँ।
आफ्नै स्थानबाट पनि।
नमस्कार सब दाजुभाइ दिदीबहिनीलाई सम्पूर्णलाई मेरो तर्फबाट, सीतादेवी वादीको तर्फबाट नमस्कार। अब हामीलाई यहाँको समस्या भनेको के छ भनेपछि सुकुम्बासीको समस्या, सबभन्दा स्वास्थ्यको समस्या, पानीको समस्या, अनि स्कुलमा पढ्ने बच्चाहरू जो अनाथ बच्चा छन् तिनको समस्या, अनि बालबालिका उच्च शिक्षा त पढेर पनि घरमै बसेका छन् तिनको रोजगारीको लागि, अनि यो बाटो घाटो भयो सब त्यो रोजगार बेरोजगार भएर बसेका छन्। खाडी मुलुकमा 24 घन्टा काम गरेका छन् हाम्रा छोरा भतिजा दाजुभाइ दिदीबहिनी, त्यत्तिकै पसिना बगाएका छन्, त्यही पैसा पनि घरमा पुगेका छैन, बाटोमा लुटपिट भएर नागा भोका आइसकेका छन् हाम्रा दाजुभाइ दिदीबहिनी का छोराछोरी। त्यस्तै गरेर तिनीहरूको अवस्था त्यो छ। अब आउने नेताले के गर्नुपर्छ? यति अगाडि हामीले भोट दियौँ, ऊ गऱ्यौँ, सबलाई हामीले भोट दिएर जितायौँ, यो बनाउँछु त्यो बनाउँछु, बाटो बनाउँछु घाटो बनाउँछु, तँलाई रोजगार दिन्छु, तँलाई जमिन दिन्छु, जग्गा दिन्छु, सब चिज भन्यो, हामीलाई ठगेर गया। अबको आउने जो आउँछ अहिलेको हाम्रो मन्त्री साहबले अब हाम्रो समस्या बुझ्ने भयो भने भोट दिन्छु, अहिले लेखेर जानुपर्छ। तपाईँको समस्या हल गर्छु भनेर लेखेर जानुपर्छ, हाम्रो डायरीमा लेखेर जानुपर्छ।
लेखेर गएपछि तपाईँले भोट दिन्छौँ, लेख्दैन भनेपछि तपाईँले भोट दिने तबु दशा कति आया कति गया हामी दिक्क भइसक्यो, कसैले भोट नदिए काम छ। हाम्रो समस्या दिदीबहिनी यो बेरोजगार भएर बसेकी छन्, पढालेखाकी दिदीबहिनी पनि छन्, पढालेखाकी दिदीबहिनी छन्, पढालेखाका दाजुभाइ छन्, दलितका छोराछोरी डिग्री पास गरेका छन्, घरमै सुतेका छन्, खाना छैन, लाउनु छैन। म एउटा वादी समुदायकी महिला हुँ, मेरो वादी समुदायले पनि पहिले पहिले दियो, नानो नानो दिँदा छिया, भुल्याउँदा छिया, अहिले केही पनि पाएको छैन। यो हाम्रो दलित समुदायकी महिलाहरूलाई पनि रोजगार छैन, काम छैन, धन्दा छैन। पहिले हाम्रो मेयर रत्न कडायतको पालामा हामीलाई केही न केही नानो नानो सुविधा पायौँ, हामीलाई राहत पनि मिल्यो, सबैतिर हामीलाई दियो। अहिलेको पालामा हामीले केही पनि पाएका छैन। हाम्रो यही ठाउँमा गाउँमा केही पाएका छैन। म यति बोल्न चाहन्छु, बढी बोल्न पनि सक्दैन। मैले कहिले पहिलो बार माइकमा बोलेको छु, माफ गर्नु होला, धन्यवाद।
एकदमै धेरै धेरै यो अहिलेको समस्या राख्नु भएको छ। हामी अरू सहभागीबाट पनि समस्या लिन्छौँ र अन्त्यमा चाहिँ
ओम शान्ति। सबैले भनिदिनु पर्यो एकचोटि, ओम शान्ति। शान्त स्वरूप हामी आत्मा हौँ। म एउटा चाहिँ बर्नाकुमारीको एउटा चाहिँ विश्वविद्यालयको नियमित एउटा चाहिँ विद्यार्थी भएको हुनाले मैले एउटा चाहिँ हजुरसँग ओम शान्तिको एउटा चाहिँ जुन एउटा चाहिँ मैले भने त्यो एउटा चाहिँ सबैको आत्मामा, सबैको एउटा चाहिँ भावनामा, सबैको घरमा, सबैको दिलमा शान्ति हो, शान्ति हो, शान्ति होस्। यो त्यो हामीले यो एउटा चाहिँ हामीले यसको लागि माग छ। यो माग कसरी पूर्ति हुने? एउटै हजुरलाई म एउटा चाहिँ म भन्न सक्छु, जुनसुकै पार्टी आओस्, जुनसुकै एउटा चाहिँ जात आओस्, जुनसुकै एउटा चाहिँ धर्म आओस्, जहाँसम्म हामी स्वयं एउटा चाहिँ अभिभावकहरू सफलता आफूमा ज्ञान हुँदैन भन्नु भने कुनै सरकार आए पनि, कुनै पार्टी आए पनि, कुनै धर्म आए पनि सफलता हुनेवाला छैन। त्यसैले स्वयं सबभन्दा पहिला आफूलाई एउटा चाहिँ कन्ट्रोल गरेर आफूलाई के सम्झिनु पर्यो, यो शरीर होइन, म आत्मा हुँ, म आत्मा हुँ, म यहाँ एउटा दुई दिनको एउटा चाहिँ पाहुनो भएर यो पृथ्वीमा आएको छु, मैले राम्रो कर्म गरेर जानु पर्यो यहाँबाट भनेर हामीले एउटा चाहिँ भावना लिनु पर्यो। त्यो आफ्नो घर बिगार्ने, विकास हुने त्यो तपाईँहरूको हातमा छ, बच्चा तपाईँको हातमा छन्। बच्चालाई एउटा चाहिँ ठुलो ठुलो स्कुलमा हालिमन्ट, एउटा चाहिँ त्यत्रो एउटा मोबाइल हालिमन्ट, त्यो एउटा चाहिँ हजुरहरूले काठमाडौँ पठाउनुहुन्छ, अब बच्चा बिग्रिन्छ। त्यो मुख्य बिमार भनेको त्यही हो। आफ्नो साथमा राख, सिकाऊ, त्यो बच्चालाई सध्याऊ, काम गराऊ, धन्दा गराऊ, राम्रोसँग बानी व्यवहार राम्रो सुधार। त्यो एउटा चाहिँ हाम्रो के भनी भनेको छ भने स्विजरल्यान्ड पनि यहीँ छ। भर्खरै हाम्रो सरकारले सुनज्यूले भन्नुभयो, जहाँसम्म त्यो पहाडी भेगको एउटा चाहिँ के एउटा चाहिँ सदुपयोग हुँदैन त्यहाँसम्म यहाँ विकास हुँदैन, कुनै हालतले पनि हुनेवाला छैन। यो त एउटा घनघोर भएर यो एउटा चाहिँ केही एउटा चाहिँ अवस्था हुने छैन। पहाडी भेगको एउटा चाहिँ हाम्रो एउटा चाहिँ खप्तड, मालिका यिनीहरूलाई पर्यटक केन्द्र घोषित भयो भने सुदूरपश्चिम अञ्चलको गरिबी जान्छ, पक्का जान्छ, किन जाँदैन त? हामी लाग्यो भने हुन्छ। त तपाईँहरू हजुरहरूले सबैले एउटा चाहिँ नेताजीहरूले पनि, हामी एउटा चाहिँ अभिभावकहरूले पनि सबैले साथमा काँधमा काँध एउटा चाहिँ सफल गऱ्यो भने कुनै एउटा चाहिँ टाढा छैन विकास, कुनै दिन एउटा चाहिँ हाम्रो एउटा चाहिँ अशान्ति हुने कुरा छैन भन्दै म आफ्ना दुई कुरा यहीँ अन्त गर्छु। ओम शान्ति, ओम शान्ति। क्रान्तिकारी लाल अभिवादन।
ल, एकदमै समस्याहरू सकेसम्म नदोहोऱ्याएर भन्नाले फरक जुन चाहिँ भन्नुभएको छ त्यो समस्याहरू भनिदिनु भयो भने सहज हुन्छ। हो, टुडे न्युज टेलिभिजन।
धन्यवाद, धन्यवाद। सर्वप्रथम यो जनताहरूलाई जागरुक गर्ने र उम्मेद्वारहरूसँग जनताको प्रत्यक्ष संवादको कार्यक्रमको आयोजना गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो नाम चाहिँ महेश विष्ट, घर यही गोदावरी नगरपालिका वडा नम्बर 3 मा। म चेतनशील र बालिक मताधिकार मैले प्राप्त गरिसकेपछि पटक पटक यो क्षेत्रबाट कैयौँ उम्मेद्वारहरूलाई विजयी गराउँदै सिंहदरबारसम्म पुर्यायौँ। र अब म एउटा पढे लेखेको शिक्षित युवा त निर्वाचित भएर गएका उम्मेद्वारहरूबाट ठगिन्छु भन्यो भने सोझा साझा गरिब निमुखा अशिक्षित जनताहरूको अवस्था के भएको होला त? सुदूरपश्चिमको प्रमुख समस्या भनेको बेरोजगारी हो र यो क्षेत्रको नजिकको तपाईको रोजगारीको गन्तव्य भनेको भारत हो। अहिलेसम्म तपाई नेपालको डाटालाई एनालाइसिस गर्नुहुन्छ भन्यो भने सुदूरपश्चिमबाट तेस्रो मुलुक जानेको संख्या 2 अथवा 3% मात्रै छ र भारतमा रोजगारीको निम्ति गएकाहरूको सरकारबाट कुनै किसिमको तथ्याङ्क राखिँदैन। न तिनीहरू सामाजिक सुरक्षा कोषमा आबद्ध छन्, न त तिनीहरूलाई भिजा पाउँछ, न तिनीहरूले श्रम स्वीकृति लिएर जानुपर्छ। र भारतबाट कमाई गरेको पैसा त्यो राज्यको नाममा रेमिट्यान्समा पनि भित्रिँदैन। यसलाई कसरी व्यवस्थित गर्नुहुन्छ त? र अर्को कुरा, सबैभन्दा ठुलो विकास भनेको शिक्षा हो। हेर्नुहोस् है, शिक्षामा विकास भयो भने नै समग्र समाज र राष्ट्रको विकास हुन्छ भन्ने हाम्रो ठम्याइ छ। र 50औं वर्षदेखि थन्किएको शिक्षा ऐनको निम्ति कसरी आवाज उठाउनुहुन्छ अहिलेको उम्मेद्वारज्यूले? र उम्मेद्वारज्यूले म कैलाली क्षेत्र नम्बर 4बाट उम्मेद्वार भएको छु र म कैलाली क्षेत्र नम्बर 4 को लागि मात्र विकास गर्छु भन्ने सोच नराखिकन सुदूरपश्चिमको कुनै पनि क्षेत्रबाट निर्वाचित हुने उम्मेद्वारले म सुदूरपश्चिमको प्रतिनिधित्व गर्छु है भनेर समग्र सुदूरपश्चिमको समस्यालाई समाधान हुने गरी सिंहदरबार तथा संसदमा आवाज उठाउनुहुनेछ भन्ने हामीले चाहना राखेका छौँ। र योभन्दा अगाडिका भगौडा उम्मेद्वारहरू जस्तो हजुर नभइदिनु होला भन्नको निम्ति हामीले चाहिने के कुराको प्रतिबद्धता गर्न चाहनुहुन्छ भन्दै मैले आफ्ना भनाइ र जिज्ञासा यही राखेँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद। यस सभाका सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनी र सबै पार्टी, विभिन्न पार्टीका कार्यकर्तालाई मेरो तर्फबाट नमस्कार छ।
आफ्नो परिचय पनि दिनुहोला।
मेरो नाम गोदावरी नगरपालिका 3 मालिका टोल उर्फ सरस्वती टोल गोपाल रसाइली मेरो नाम हो। म एउटा सानो व्यापारी हो। मैले देखेको यहाँको 3 नम्बरको भन्दा पनि नेपाल अधिराज्यभित्रको एउटा समस्या के देखेको थिएँ भने जो 2054 सालमा सुकुम्बासी समाधान आयोगले दिएको पूर्जा थियो, त्यो पूर्जा अहिलेसम्म कतिवटा पार्टी आएको, सत्ता आइसक्यो, कतिवटा पार्टीले उ गरिसक्यो। त्यो नेपाल सरकारभन्दा बाहिरको कुरो हो कि त्यो हामी सरकारले बनाउन सक्ने कुरो हो कि अहिलेसम्म त्यो सुकुम्बासीको पूर्जा जो अव्यवस्थितवासी बाहेकको जो सुकुम्बासीको पूर्जा थियो त्यो किनबेच गरेर लाखौँ मान्छेले यहाँ जमिन किनबेच भइसकेका छन् अनि पुरानै मान्छेले त्यो जमिनको हकदारी भएका छन् र नयाँ मान्छेलाई 30-40 वर्ष अगाडिदेखि किनेका मान्छेले घर जमिन बनाएर बसेका मान्छेले अहिलेसम्म त्यो सुकुम्बासीको पूर्जा आफ्नो नाममा गर्न सकेको छैन। यसको लागि यो सरकारले केही गर्न सक्छ कि, यो पार्टीले केही गर्न सक्छ कि, हाम्रा केही उम्मेदवारले केही गर्न सक्छ कि भन्ने एउटा यो आशा लिएको छु। दोस्रो कुरो, हाम्रो यो जमिन कित्ता काट गर्ने बेला यहाँ साना साना गरिबको बस्ती बढी भएको छ। अहिले पहाडबाट मधेसमा आउने लर्को धेरै भएको कारणले आधा कट्टा एक कट्टा जमिन किनेर मान्छे बसिरहेका छन्। अनि सरकारले अहिले कुरो पाबन्दी लगाइदिएको छ भने 20 फिटको बाटो बनाइदिएको छ। यो 20 फिटको बाटोमा गरिब जनताको त 20 फिटको बाटोमा त जमिन पुरै जाइहाल्छ भने पहिलाको हामीले 1-2 फिटको बाटोमा पनि हामीले काम चलेको हिसाबले मान्छे आफ्नो स्थिति अनुसारको परिस्थिति हुन्छ। कसैलाई 20 फिटको बाटो चाहिएको छ, कसैलाई 6 लाइनको बाटो चाहिएको छ, कसैलाई हाइवेमा जमिन किन्न खोजेको छ। जो भित्र घरियाली घरबार बनाउन चाहेको मान्छेलाई पनि अहिले यो सत्ताले ब्यान्डेज गरेको हुनाले म यसको लागि पनि उम्मेदवारजीसँग निवेदन गर्न चाहन्छु कि यसको लागि पनि केही पहल गरिदिनु होला।
तेस्रो कुरो एक सानो कुरो, तेस्रो कुरो म एक सानो कुरो के भन्न चाहन्छु भने अहिले 2-3 वर्षदेखि हाम्रो अब अत्रियामा आवाज उठिराखेको छ यो बस पार्कको लागि। एउटा अत्रियामा बस पार्कको समस्या छ। त्यो चाहिँ जमिन बस पार्कको जमिन चाहिँ आर्मीको जमिन परेको हुनाले हामीलाई बस पार्कको समस्या भएको हुनाले हामी 3 नम्बर चौकी डाँडामा हामीसँग जमिन छ, हामी यहाँ बस पार्कको लागि जमिन दिन चाहन्छौँ। हामी सबै 3 नम्बर बासिन्दाको यो आवाज हो। म यसमा उम्मेदवारसँग यो गर्न चाहन्छु, प्रत्येक उम्मेदवारले अहिलेका अहिले उम्मेदवारसँग यही पहल गर्न चाहन्छु, जसले हाम्रो यो कुरालाई अगाडि बढाउँछ उसलाई चाहिँ सम्मानसहित हम विजय गराउनेछौँ भने यही हस्, धन्यवाद।
धेरै धन्यवाद। अब यहाँ उम्मेदवारको हामी प्रश्नहरूलाई चाहिँ यहाँले कसरी चाहिँ सम्बोधन गर्नुहुन्छ भन्ने कुरा जोड्न चाहन्छु। जस्तो यहाँ एकजना सहभागीले राख्नु भएको थियो अलिकति दलित समुदाय, त्यसमा पनि वादी समुदायका समस्याहरू, विगतमा केही राहतहरू पाएको र पछिल्लो समय चाहिँ यो सरकारले पनि हामीलाई नहेरेको भन्ने गुनासो छ। त्यस सँगसँगै उहाँले प्रश्न गर्नुभएको थियो, उहाँको आशय थियो पढाउन चाहिँ पढाउँछौँ हामी छोराछोरीलाई, खाडीमै काम गरेर भए पनि हामीले पढाउँछौँ, तर ती पढिसके पश्चात पनि बेरोजगारी हुने अथवा चाहिँ रोजगारीको निकै समस्या छ, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? र अहिले हामी जनताका बिचमा आउँदै गर्दाखेरि प्रतिबद्धता गरेर जानुहोस्, नभए हामी चाहिँ विश्वास गर्ने मामलामा छैनौँ भन्नुभएको छ। यी कुराहरूलाई कसरी समाधान गर्नुहुन्छ?
यहाँ विशेष गरेर चाहिँ आजको यो टिभी टुडेको निर्वाचन विशेष कार्यक्रम, उम्मेदवारसँग निर्वाचन विशेष कार्यक्रम र जनतासँग चाहिँ सवाल जवाफ अन्तर्गतको छलफल प्रोग्राममा जुन सीतादेवी वादीज्यूले जो राख्नु भएको छ, असाध्यै महत्त्वपूर्ण समस्या राख्नु भएको छ। उक्त समस्या राखिदिनु भएकोमा उहाँलाई म सबभन्दा अगाडि एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि सीतादेवी वादी दलितभित्रकै पनि तपाईँको वादी निकै नै चाहिँ तपाईँको चाहिँ पिछडिएको र अपमानित चाहिँ एउटा समुदायभित्र चाहिँ पर्न जान्छ। त्यस कारणले गर्दा यतिको सीतादेवीले जुन आफ्नो चाहिँ जुनसुकै ठाउँमा भए पनि उहाँले जुन विषय राख्नु भएको छ असाध्यै गहन विषय छ। सिँचाइ, सुकुम्बासी समस्या, बाटोघाटो, खानेपानी समस्या लगायतका कुराहरू उहाँले राख्नु भएको छ। यो भनेको राज्यको नैसर्गिक, राज्यले दिनुपर्ने जनतालाई, राज्यको जनताले पाउनुपर्ने नैसर्गिक अधिकार राज्यले अनिवार्य रूपमा अरू कामलाई छोडेर भए पनि सिँचाइ होइन, त्यसपछि गएर चाहिँ खानेपानी जस्ता कुराहरूलाई चाहिँ होइन सबभन्दा बढी प्राथमिकतामा राख्नुपर्छ। मेरो प्रतिबद्धता विशेष गरेर चाहिँ सुकुम्बासी समस्या धेरै लामो समयदेखि हाम्रो देशमा चलिराखेको छ। यसका लागि हामीसँग चाहिँ स्थायी प्रकारको सरकार र नेतामा विशेष गरेर चाहिँ सुकुम्बासी तहको नेताहरूको अभावले गर्दाखेरि चाहिँ तपाईँको यो समस्या समाधान नभएको मैले बुझ्दछु। म आफै पनि एउटा सुकुम्बासी परिवारकै मान्छे हो। मेरो घर पनि ऐलानी जमिनमै छ, जहाँ नापजोख भएको छैन। संविधानले के भनेको छ भने भूमिहीन र तपाईँको चाहिँ भूमिहीन र अव्यवस्थित बसोबासी, त्यसपछि गएर चाहिँ मुक्त कमैया हलियाहरूलाई अनिवार्य रूपमा उनीहरूलाई चाहिँ जमिन दिनुपर्छ भनेको छ। तर यो राज्यको ढिला सूचीले गर्दाखेरि यो काम भएको छैन। मेरो पहिलो प्रतिबद्धता म यहाँ उपस्थित हुनुभएका दिदीभाइ तथा दाजुभाइहरूलाई सबभन्दा अगाडि सुकुम्बासी समस्या समाधान गर्नका लागि मेरो तर्फबाट मैले बोल्ने मात्र छैन, यसलाई कार्यान्वयन गर्नको निम्ति अगाडि बढ्नेछु। होइन भने यसको समग्र राजनीतिक नेतृत्व होइन, आन्दोलनको नेतृत्व गर्न पनि म तयार हुनेछु। तपाईँहरूको विषय यसको बारेमा मैले यो राखेँ। त्यसै गरी बाटोघाटो मलाई लाग्छ हामीले यो बनाउनुपर्छ। यहाँको जनताहरूसँग छलफल चलाएर म निर्वाचित हुँदै जाँदाखेरि तपाईँहरूसँग बसेर छलफल चलाएर कुन चाहिँ बाटो बनाउँदाखेरि हाम्रो आवश्यकताका आधारमा त्यो बाटो निर्माण गर्नको लागि तपाईँहरूको सुझाव सल्लाहका आधारमा अगाडि बढ्नेछु। यसभन्दा अगाडि नेताहरू यहाँ आएर जनताको बिचमा आएनन्, चुनाव जितेर गए। तर म चुनाव जितेर भए पनि हारेर भए पनि म तपाईँहरूको बिचमा आएर छलफल चलाएर यसको बारेमा मैले अगाडि बढ्नेछु। त्यसै गरी जस्तै मानौ यहाँनिर अर्को कुरा बेरोजगारी समस्या, बेरोजगारी समस्या भनेको यसको समाधान भनेको हाम्रो यही ठाउँमा छ। सुदूर पश्चिममा साँच्चै भन्ने हो भने बेरोजगारी समस्या समाधान गर्नका लागि हाम्रो यहाँ पर्यटकीय क्षेत्र, यहाँ हाम्रो यहाँ चाहिँ बढीमालिका छ, यही ठाउँमा चाहिँ अफिसेपाल छ, यही ठाउँमा चाहिँ हामीसँग खप्तड छ, यसै ठाउँमा हाम्रो रामारोशन छ। साँच्चै नै हामी जुन ठाउँमा बसेका छौँ योभन्दा आधा घन्टा माथि मात्रै तपाईँको यहाँ अहिले चाहिँ खलखल पसिना बग्छ भने त्यहाँ चाहिँ होइन तपाईँको शीतल आनन्द हुन्छ। त्यो ठाउँमा चाहिँ जाडोको बेलामा यहाँ चाहिँ निकै चिसो हुन्छ भने त्यो ठाउँमा चाहिँ घाम लागिराखेको हुन्छ। यसलाई हामी भरपूर्ण तरिकाले प्रयोग गर्न सक्छौँ। मैले तपाईँहरूका अगाडि यसको विषयमा थोरै अरू कुरा गरेँ।
हाम्रो यो चुरेको डाँडालाई सबभन्दा बन्जर डाँडा भनिन्छ, तर त्यो ठाउँमा सबभन्दा बढी सुन्तला, अदुवादेखि लिएर कफीहरू चाहिँ उत्पादन हुन्छ। अहिले सुरु गरेका छन् कफी उत्पादनतिर पनि, होइन, बेसारको होइन, त्यसपछि गएर चाहिँ अमिलोको धेरै ठुलो छ, तर त्यहाँ सिँचाइको अभावले गर्दाखेरि हाम्रा दाजुभाइहरू बाध्य भएर चाहिँ तराई ओर्लिन बाध्य भएका छन्। त्यो ठाउँलाई हामीले चाहिँ ठुलो रोजगारी चाहिँ सिर्जना गर्न सक्न सक्छौँ। त्यसै गरी म तपाईँहरूको बिचमा भन्छु, यहाँ हाम्रो नजिकै चाहिँ तपाईँको चाहिँ सुदूरपश्चिम चाहिँ होइन, तपाईँको चाहिँ मेडिकल कलेज हाम्रो यही ठाउँमा चाहिँ भइरहेको छ, जसमा चाहिँ त्यसमा चाहिँ पठन पाठन एमबिबिएस डाक्टरसम्मको पढाइहरू हुने चाहिँ छ, जहाँ चाहिँ हजारौँ मान्छेहरूले रोजगारी पाउनेवाला छन्। र त्यति मात्र होइन, यो मेडिकल कलेजमा तपाईँको इन्डियादेखिका चाहिँ वरिपरि टनकपुरदेखि लिएर चाहिँ यता लखनऊदेखि सम्मका चाहिँ होइन उपचारहरू यो ठाउँमा हुन सक्छन्। नजिकै तपाईँको चाहिँ आँखा अस्पताल छ, जसलाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ। इन्डियाका चाहिँ अधिकांश मान्छेहरू चाहिँ यो ठाउँमा चाहिँ उत्तराखण्ड र तपाईँको उत्तर प्रदेशका मान्छेहरू यो ठाउँमा आएर उपचार गरिरहेका छन्। त्यो पनि एउटा बेरोजगारीको समस्या। हाम्रो यहाँ चाहिँ तपाईँको सुक्खा बन्दरगाह छ, त्यो सुक्खा बन्दरगाहलाई हामी छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनु पर्नेछ। त्यसैले त्यो पनि हाम्रो प्रतिबद्धता हो। यसै गरी चाहिँ होइन तपाईँको सबभन्दा सानो विकास समिति फाप्ला क्रिकेट रङ्गशाला, त्यो फाप्ला क्रिकेट रङ्गशाला पनि यही हाम्रो धनगढी सुदूरपश्चिममा छ। यदि साँच्चै नै हामीले वर्षमा दुईटा मात्र चाहिँ होइन हामीले चाहिँ होइन क्रिकेट सम्बन्धी गेम हुने हो भने त्यो ठाउँमा, यो ठाउँमा चाहिँ होइन लाखौँ तपाईँको मान्छेहरू चाहिँ विदेशबाट चाहिँ उक्त कार्यक्रम हेर्न आउनेवाला छन्। र यो रोजगारीको सम्भावना भनेको यो हो। मलाई लाग्छ विदेशमा रहेका मान्छेहरू यदि विदेशमै रह्यो भने हाम्रो यो ठाउँमा पसल पनि चल्नेवाला छैन, हाम्रा यहाँ होटल चल्नेवाला छैनन्, हाम्रा यहाँ चाहिँ विभिन्न चाहिँ तरकारी पसल चल्नेवाला छैन, हाम्रा यहाँ फलफुलहरू चाहिँ खाइदिने मान्छे हुनेवाला छैन। र त्यसका लागि हामीले जसरी हुन्छ बाहिर रहेका मान्छेहरूलाई स्वदेशमा ल्याउनको लागि हामीले हाम्रो चाहिँ पालिकाले, हाम्रो प्रदेश सरकारले, हाम्रो केन्द्रीय सरकारले विशेष कार्यक्रम कृषि क्षेत्रमा विशेष कार्यक्रमहरूको आयोजना गरेर चाहिँ यदि अगाडि गर्ने हो, विभिन्न पालनका कामहरू, विभिन्न चाहिँ दुध उत्पादनका कामहरूलाई चाहिँ विशेष जोड दिएर राज्यले चाहिँ होइन जनलेभलमा ठुल्ठुला कार्यक्रमहरू हामीले ल्याउन सक्यौँ भने रोजगारीको सम्भावना यही ठाउँमा छ। हाम्रो देशमा चाहिँ होइन तपाईँको हाम्रो देशको नागरिकहरू कोरिया खोज्दै, हामीले अमेरिका खोज्दै, हामीले चाहिँ तपाईँको चाहिँ खाडी मुलुक खोज्दै, भारत खोज्दै जान पर्दैन, किनकि त्यहाँ धेरै दुःख छ। हाम्रो देशमा नै सुख छ। त्यसका लागि राज्यले विशेष ध्यान पर्नुपर्छ। र मेरो लक्ष्य र हाम्रो पार्टीको अभियान र म यो निर्वाचन क्षेत्र 4 को उम्मेद्वारका हिसाबले मैले अघि पनि भने, जसरी हामीले गणतन्त्र ल्यायौँ त्यसरी नै यो देशमा बेरोजगारी समस्या समाधान गर्नका लागि, यो देशमै रोजगारी सिर्जना गर्नका लागि, यही देशमा गरिएको भ्रष्टाचारी काण्डहरूलाई चाहिँ कारवाही गर्नका लागि र आगामी दिनहरूमा कुनै प्रकारका चाहिँ भ्रष्टाचारहरू नगरून् भन्नका लागि तपाईँ हामी एकजुट भएर अगाडि बढ्यौँ भने हामीले चाहिँ बेरोजगारी समस्या समाधान गर्न सक्छौँ भन्ने तपाईँहरूको बिचमा मेरो प्रतिबद्धता छ। म केही न केही नयाँ गर्नेछु तपाईँहरूको बिचमा, मसँग नयाँ सोच छ। त्यसैले तपाईँहरूका बिचमा यिनै कुराहरू मैले यसको बारेमा चाहिँ सीतादेवीजीले चाहिँ राख्नुभएको कुरालाई मैले यसरी राखेँ।
अब यसमा जस्तो उहाँ सँगसँगै जस्तो गोपाल रसाइलीजीको पनि प्रश्नको उत्तर यसैमा छ, लगभग सुकुम्बासीहरूलाई पनि सम्बोधन गर्नुभएको छ यहाँले।
यसै गरी
र अर्को महेश सरले पनि बेरोजगारी र जस्तो भारतबाट चाहिँ भारतमा रोजगार गरिरहेका श्रमिकहरूलाई पनि सम्मान गर्नु पर्यो भन्ने खालको आशय छ। त्यसमा अब राज्यको नीति होला, यसमा चाहिँ यहाँहरूले सम्बोधन गर्नुपर्ने कुरा। अर्को चाहिँ बस पार्क चाहिँ अत्तरियामा यदि जग्गाको अभाव भयो भने हामी चाहिँ चौकी डाँडामा बनाउनका लागि जग्गा उपलब्ध गराउनका लागि चाहिँ तयार छौँ भन्नुभएको छ। यो बस पार्कको सन्दर्भमा करिब अरू कुराहरू यहाँले भनिसक्नु भएको छ, यो बस पार्कको सन्दर्भमा चाहिँ यहाँको प्रतिबद्धता के हुनेछ?
यसको लागि यो असाध्यै महत्त्वपूर्ण कुरा ल्याइएको छ। हाम्रो चाहिँ होइन यो बस पार्कको बारेमा चाहिँ हाम्रो एकजना चाहिँ मित्रले राख्नु भएको छ। विशेष गरेर चाहिँ जस्तै उहाँले चाहिँ सुकुम्बासीहरूले चाहिँ लाल पूर्जा प्राप्त नगरेको, यो त्यसमा दुई तिनवटा कुराहरू छन्। म अलिकति यसलाई अलिक क्लियर गर्न चाहेँ। जस्तै अहिलेसम्म सुकुम्बासीले लाल पूर्जा प्राप्त गरे, कतिपय चाहिँ होइन सुकुम्बासी बस्तीमा चाहिँ तपाईँको सरकारी कामकाजमा हुने खालको लाल पूर्जा अहिलेसम्म दिएको छैन, त्यो बेचबिखनमा छ। ठ्याक्कै यही समय समस्या चाहिँ मुक्त कमैयाभित्र छ। आज 25 वर्ष भयो मुक्त कमैयाले जग्गा प्राप्त गरेको, तर उनीहरूको लाल पूर्जा चाहिँ कामकाजी अवस्थामा छैन। यो राज्यले गरेको विभेद हो, होइन, यो राज्यले गरेको विभेद हो। यो विभेदलाई अन्त्य गर्नुपर्छ। यो विभेदलाई अन्त्य गर्नको लागि धेरै ठुलो निर्णय केही पनि छैन, एउटा क्याबिनेट डिसिजन गरे पुग्छ।
राज्यले, अरू केही पनि गर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि यो गर्न खोजिएको के हो भने जस्तै मुक्त कमैयाको कुरा गरौँ, हलियाको कुरा गरौँ, उहाँहरू फेरि पनि जग्गा बेचेर हलिया बन्छन्, फेरि पनि जग्गा बेचेर यिनीहरू चाहिँ तपाईँको कमैया बन्छन् भनेर चाहिँ राज्यले शङ्का गरेको हो। शङ्का होइन कि राज्यले जो गरिब छ नि उनीहरूलाई झन बढी चाहिँ सुविधा दिएर राज्यले ध्यान दिनु काम गर्नुपर्ने बेलामा चाहिँ उनीहरूलाई शङ्काको घेरामा राखेर दोस्रो दर्जाको गरिबलाई चाहिँ दोस्रो दर्जाको नागरिक रूपमा राखेको छ। यो विभेदलाई मैले अन्त्य गर्नेछु। यसै गरी बस पार्कको कुरा आएको छ। बस पार्कको कुरा वडा नम्बर 3 यो नजिकै हो, मलाई लाग्छ यही नै वडा नम्बर 3 भित्र हामी पर्छौँ। यहाँको समुदायहरूले हामी यहाँ चाहिँ यदि चाहिँ गोदावरी नगरपालिकाले बस पार्क चाहिँ यदि चाहिँ त्यो ठाउँबाट यहाँ सार्न चाह्यो भने हामी दिन तयार छौँ भन्ने कुरा राख्नु भएको छ। म एउटा अहिले उम्मेदवार हुँ, अहिले म चुनावको एउटा चाहिँ मत माग्ने क्रममा छु। तपाईँहरूको बिचमा मेरो प्रतिबद्धता के हो भने विशेष गरेर गोदावरी नगरपालिकासँग सरसल्लाह गरेर कसरी चाहिँ होइन यो समस्यालाई सुल्झाउन सकिन्छ, यो समस्यालाई कसरी सुल्झाउन सकिन्छ भन्ने कुरा र मेरो चाहिँ प्रतिबद्धता रहनेछ। गोदावरी नगरपालिकासँग सरसल्लाह गरेर 3 नम्बर वडाका चाहिँ आदरणीय यहाँ जनसमुदायसँग र यहाँका अगुवाई गर्ने मित्रहरूसँग बसेर यो समस्यालाई समाधान गर्न सकिन्छ। मैले यो छलफल आफू निर्वाचित भए पनि नभए पनि यहाँको सम्पूर्ण साथीहरूको लाई साँची राखेर, यहाँको समुदायलाई साँची राखेर यो छलफल हामी अगाडि बढाउनेछौँ। यसको बारेमा मैले यही नै कुरा राखेँ। यसै गरी केही नीतिगत कुराहरू आज चाहिँ होइन यो भ्रष्टाचार देशमा किन मौलाइरहेको छ? भ्रष्टाचार मौलाउनुको मैले दुईटा कारण देखेको छु। एउटा आफैले चाहिँ होइन यसमा चाहिँ विशेष गरेर जस्तै मानौँ देशमा गणतन्त्र आयो, प्रदेश सरकार बन्यो, स्थानीय सरकार बन्यो, यसमा भ्रष्टाचारको गन्ध कहाँनिर आउँछ भने एउटा मेयर बन्छ, मेयरले एउटा कार्यकारी अधिकृतलाई चलाउन सक्दैन। यदि मेयर चाहिँ अलिकति रिस उठ्यो भने उसले कार्यकारी प्रमुखदेखि तपाईँको कार्यकारी प्रमुखलाई चाहिँ मेयरदेखि रिस उठ्यो भने ऊ केन्द्रमा सङ्घीय सरकारमा जान्छ, त्यहाँको सङ्घीय मामिलाभित्र जान्छ, मन्त्रीसँग कुरा गर्छ, मलाई हजुर सार दिनु पर्यो। मलाई लाग्छ कार्यकारी प्रमुखले भनेर चाहिँ प्रमुख सारिनु पर्ने हो कि यहाँको जनताले निर्वाचित गरेको मेयरले आफ्नो चाहिँ होइन आफ्नो मेयरले चाहिँ कार्यकारी प्रमुखलाई चलाउने, यो यस्तो खालको चाहिँ होइन दुविधामूलक कानुन छ। अर्को समस्या प्रदेश सरकारकै कुरा गरौँ, मुख्य सचिवलाई चलाउने काम केन्द्रीय सरकारले गर्छ, मन्त्रालयका सचिवहरूलाई चलाउने काम कसले गर्छ? केन्द्रीय सरकारले गर्छ। यसको कारणले के भइरहेको छ भने तपाईँको यो बिचमा चाहिँ भ्रष्टाचारको गन्ध आउँछ। त्यस कारणले गर्दाखेरि केन्द्रीय सरकारले नै भ्रष्टाचार गर्ने चाहिँ होइन वातावरण बनाइदिएको छ, यसको अन्त्य हुनुपर्छ।
अब हामी अन्तिम उहाँको प्रश्न जस्तो यति मात्रै यहाँको प्रतिबद्धता खोज्नु भएको छ ओम शान्तिबाट। उहाँले पछि मरेर जाने हो भन्ने कुरा त सम्झिन टाढैको कुरा हो। उम्मेदवारहरूले यति सम्झिदिए पुग्छ कि हाम्रो कार्यकाल 5 वर्षका लागि हो, फेरि जनताको बिचमा जानुपर्छ भन्ने कुरा चाहिँ यहाँले बुझ्नु होला भन्ने आशय।
मैले यो प्रतिबद्धता अघि पनि गरेँ, मेरो पहिलो प्रतिबद्धता नै त्यही छ। अहिले सबै म प्रत्येक गाउँमा म गएको छु, प्रत्येक गाउँमा मेरो के छ भने 2064 सालदेखि उम्मेदवारहरूलाई भोट हाल्दै जिताउँदै जनताहरू अहिले 2079 सम्म भोट दिए, अहिले 2082मा चुनाव हुँदैछ आकस्मिक एउटा विशिष्ट गढीमा। यो परिवेशमा आउँदै गर्दाखेरि मूल समस्या अहिले देश दुर्घटना पुग्नुको एउटै कारण के हो भने जनता र नेताको सम्बन्ध नमिल्दाखेरि, कुरा नमिल्दाखेरि। त्यसैले म जनतासँग कुरा मिलाउन चाहन्छु, जनताले के भन्छन् त्यो कुरालाई म लिएर संसदमा बोल्न चाहन्छु। र पहिलो प्रतिबद्धता मेरो चुनाव जितिसकेपछि प्रत्येक वर्षको बजेटभन्दा अगाडि र परिस्थिति अनुसार आवश्यकतामा जुनसुकै बेला पनि जनताको बिचमा आएर मात्र मैले चाहिँ यहाँका काम कारवाहीमा अगाडि बढ्नेछु भन्ने मेरो पहिलो यो प्रतिबद्धता हो।
एकदमै धेरै धेरै धन्यवाद छ। जनताका प्रतिबद्धता, जनताका चाहिँ जुन जुन मागहरू छन् पुरा गर्नुभयो भने, यहाँ चाहिँ माननीय भइसके पश्चात पुरा गर्नुभयो भने हामीले यिनै प्रतिबद्धता जनताले यसरी प्रश्न गर्नुभएको थियो भनेर हामी रिपोर्ट बजाउनेछौँ। यदि चाहिँ जनताका प्रतिबद्धताहरू चाहिँ पुरा भएनन् भने हामी बारम्बार तपाईँलाई चाहिँ खबरदारी गर्नेछौँ।
धन्यवाद। कमसेकम यतिसम्म चाहिँ होइन उहाँले यो गरिदिनु भयो भने धेरै राम्रो हुनेछ, किनकि म यो गर्ने मौका दिने छैन। हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। निर्वाचन विशेषको आजको यो अङ्क हामीले कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत गोदावरी नगरपालिकाको वडा नम्बर 3 चौकी डाँडामा नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार हरिराम चाैधरि उत्सव सहित यहाँका जनतालाई राखेर जनताका प्रश्न र उम्मेद्वारको चाहिँ उत्तरदायी उत्तर हामीले लिने प्रयास गर्यौँ। हवस् त, हामी अर्को श्रृङ्खलामा यहाँहरूमाझ भेट्नेछौँ। अहिलेलाई सम्पूर्ण सहभागी सहित आजको यो कार्यक्रम चाहिँ यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।
जनताको प्रश्न, उम्मेदवारको जवाफ, कार्यक्रम निर्वाचन विशेष। गुणस्तरीय स्वास्थ्य उपचारका लागि निसर्ग अस्पताल एन्ड रिसर्च सेन्टर, धनगढी, कैलाली। नवजीवन सहकारीको उत्पादन नवजीवन चामल। The रुबस होटल, धनगढी, कैलाली। केयरटेकर अस्पताल, धनगढी, कैलाली। शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला, धनगढी, कैलाली। विशेषज्ञ सेवा सहितको भरपर्दो स्वास्थ्य उपचारका लागि नवजीवन अस्पताल, धनगढी, कैलाली। गुणस्तरीय शिक्षाका लागि वाल्मीकि इन्टरनेसनल स्कुल, धनगढी, कैलाली। सुलभ तथा गुणस्तरीय स्वास्थ्य उपचारका लागि सीपी अस्पताल प्राली, धनगढी, कैलाली। स्वादिष्ट सेकुवाका लागि डायमन्ड सेकुवा, धनगढी, कैलाली। सुदूरपश्चिम प्रदेशको विकासको पहरेदार कैलाली उद्योग वाणिज्य सङ्घ, धनगढी, कैलाली। गुणस्तरीय र आकर्षक कारका लागि बीवाइडी, धनगढी, कैलाली।